भिसा मास्टर। यो घर पनि मैले विदेश पठाएर बनाएको हो, देख्नु भएन? मसँग फ्री टिकट, खाना नास्ता सुविधा सहित सम्पूर्ण व्यवस्था म गर्छु। म भएपछि तपाईँहरू ढुक्क भयो। मैले जाने होइन विदेश जाने हो, तपाईँ विदेश जाने हो, जाने हो। म भएपछि चिन्तै छैन, चिन्ता लिनै पर्दैन। सर जाने हो विदेश? ल, अब वैदेशिक रोजगारको यस्तै अवसर छ। म तपाईँहरूलाई तपाईँहरूको सपना पुरा गर्ने भिसा मास्टर छु यहाँ। तपाईँहरूलाई तपाईँहरूको सपना साकार गर्ने भिसा मास्टर छु म। तपाईँहरूको भविष्य सुरक्षित बनाउनको लागि मेरो भूमिका रहेको महत्त्वपूर्ण छ। त्यसर्थ तपाईँहरू मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मैले धेरै मान्छेलाई विदेश पठाइसकेको छु। अहिलेसम्म 100भन्दा बढी मान्छे मैले विदेश पठाइसकेको छु। हत्तेरिका, फोन पनि कति आउँछ हो? हेलो, हो भाइ, हो, कहाँ जाने? क्रोएसिया? ए म पठाइहाल्छु नि भाइ, चिन्ता लिनै पर्दैन। महिनाको 3 लाख तलब, 3 लाख। के नेपालमा तपाईँहरू हेर्नु, आप विदेश जाने हो, चिन्ता लिनै पर्दैन। म छु, तिम्रो सपना साकार पार्ने मै छु। कति लाग्छ? धेरै लाग्दैन। खाडी मुलुक हो भने 3 लाख, तपाईँको युरोप जाने हो भने 15 लाख। ल हुन्छ। के गर्ने, यस्तै छ पैसा होइन, नत्र कसरी मेरो यस्तो हुन्छ र? यो कुरो याद गर्नुहोला। तपाईँहरू कोही विदेश जाँदै हुनुहुन्छ भने मेरो टिकटक, वाट्सएप विभिन्न माध्यमबाट मैले वैदेशिक रोजगारको अवसर अवसरहरू राखेको छु। कृपया तपाईँहरू मलाई सम्पर्क गरेर विदेश जान सक्नुहुन्छ।
ओ बाबु नमस्कार।
ओहो माइला, नमस्कार नमस्कार।
तपाईँले विदेश, नमस्कार बाबु नमस्कार। कि विदेशको कुरा गर्नु भएको छ?
हो माइला, हो,
तपाईँले विदेश पठाउनुहुन्छ बाबु?
म विदेश पठाउँछु, यहाँबाट आउँछु।
ओहो, ढुङ्गा खोज्दा त्यो त मिलाएको। मेरो छोरो पनि हेर्नु न बाबु, पढ्न नि पढेन, घरको काम पनि गर्दैन, बिहाबारी भइसक्यो, दुईवटा बच्चा भइसक्यो। ल त्यसलाई राम्रो भएपछि विदेश पठाउनु पऱ्यो बाबु। तपाईँ विदेश पठाउनु हुँदो रहेछ।
तेरिका माइला, के चिन्ता गरे? यो घर बनाउने मान्छेलाई त मैले विदेश पठाएको।
ओहो बाबु, तपाईँ आउनु त बाबु, यता बस्नु कुरा गरौँ। ओ बुढी कता गयो? ल न, यो छोरोलाई विदेश पठाउनु पऱ्यो, बाबुले विदेश पठाउने काम गर्नु हुँदो रहेछ। लौ त, लौ न बुढी।
बाबु, तपाईँले विदेश पठाउनुहुन्छ हो?
म विदेश पठाउँछु।
मैले पनि त्यस्तै खोजिरहेको थिएँ। मेरो एउटा छोरो थियो, कहिले घर बस्दैन, सधैँ परालेर हिँड्छ, केही काम पनि गर्दैन। बाबु भने जस्तो काम भने जस्तो तलब भएदेखि गाउँकै चिनेको बाबु रहेछौ, मेरो छोरोलाई पनि पठाइदेऊ न।
हुन्छ हुन्छ, यस्तो बुढो भइसक्यो भए त्यस्तो बुढो आमाको मुहारमा खुसी ल्याउनको लागि म छु नि।
कस्तो खुसी लाग्यो, भगवान् भेट भयो आज। भगवान् लौ न विदेश बाबु आउनु त बाबु, बस्नु एकछिन आउनु त, बसेर कुरा गरौँ बाबु। बुहारी कता गइन्? बुहारी
ए
बुहारी कता गई? ए बुहारी काममा गएको थिएँ। त्यो बुहारी बाबु त त्यो छोरालाई विदेश पठाउनु पऱ्यो कि, त्यसले घरमा सधैँ हल्लिएर हिँड्ने, काम नगर्ने, पढ्न पनि छोरो, यसले विदेश पठाउनु पऱ्यो। के गर्ने भने बाबु आउनु भएको छ।
ए कुरा त ठिकै हो बुढा, तर छोराले पढ्नु भएको छैन, केही पनि केही सिक्नु भएको छैन। विदेश जाने जस्तो कुरा फेरि सोच विचार गर्नु पर्ला नि। सोच विचार गरेर जाँदा त राम्रै होला। मैले के भन्नु र, हजुरकै छोरा हो, अब के गर्नु, सोच विचार गरेरै पठाउनु पर्ला त बा।
अब होइन, तिम्रो त्यसो नभने विदेश पठाउने हो यसलाई। हाम्रो बाबु भएपछि बाबुले महिनाको 70जना मान्छे विदेश पठाउनुहुन्छ। यो घरहरू पनि सबै बाबुले विदेश पठाएको मान्छेले बनाएको रे। यस्तो राम्रो बाबुले भएपछि त्यो विदेश पठाउने हो छोरालाई, जसरी पनि विदेश पठाउने हो। ल अब विदेश पठाउनु बाबु लो। अनि कुन कुन देश पठाउनुहुन्छ तपाईँले?
मैले विभिन्न देश पठाउँछु बा, मैले बा विभिन्न देश पठाउँछु। खाडी मुलुक जाने हो कि युरोप जाने हो कि अमेरिका जाने हो कि जुन मुलुक भन्नुहुन्छ म त्यही मुलुकमा पठाउँछु। म भएपछि चिन्तै छैन नि।
अनि कुन देशमा गयो भने चाहिँ पैसा बढी हुन्छ बाबु?
भन त अमेरिका गए बढी हुन्छ, तर अब तपाईँको छोरा कहाँ जाने हो? त्यो छोराको इच्छा बमोजिम हुन्छ। युरोप गए पनि भयो, खाडी मुलुक गए पनि भयो, दुबई गए पनि भयो, साउदी गए पनि भयो, मलेसिया गए पनि भयो, जहाँ गए पनि भयो।
क्रोएसियामै भने त के अरे क्रोएसिया भन्ने देशका अरे नि त। अब उसले त महिनाको 2-3 लाख कमाउँछ अरे, छोरीलाई त्यतै पठाउनु पर्यो हो।
होइन, त्यो मान्छेलाई मैले पठाएको हो। हो,
हो बाबु, त्यसलाई गएर क्रोएसिया पठाउनु पर्यो। हो, त्यसलाई म अब घरमा सल्लाह गरेर त्यसलाई पासपोर्ट बनाउनु पठाउनु पर्यो।
ल हुन्छ, तपाईँहरू सल्लाह गर्दै गर्नु, म तपाईँहरूलाई मेरो सम्पर्क नम्बर दिन्छु। हजुर भन्नु त।
बाबु त्यसो भनेर कहाँ हुन्छ? मेरो छोराले त पढे लेखेको पनि छैन, केही जाने बुझेको नि छैन, घर छोडेर कहीँ पनि नहिँडेको बालक छोरा मैले कसरी पठाउँ, कहाँ पठाउँ? बाबु फेरि भोलि फस्यो भने त मेरो छोरा तपाईँकै जिम्मा हुन्छ नि, म जाने कहीँ चिनिया छैन, भोलि पर्सि पैसा दिएर बर्बाद गर्यो भने त सबै जिम्मेवारी हुनुपर्छ है बाबु।
तपाईँ चिन्तै नलिनु माइलामा, म भएपछि के चिन्ता लिएको तपाईँहरूले?
ल्याइ छोरो छोरो भन्दा भन्दै छोरो कुन हालतमा पुगिसक्यो, त्यसलाई खुरुक्क विदेश पठाउने हो। सधैँ तैँले माया गरेर भए त छोरो पढ्न पनि छोड्यो, काम पनि गर्दैन, बिहा भइसक्यो, दुईवटा बच्चा भइसक्यो, त्यसलाई खुरुक्क पासपोर्ट बनाउन पठाउने हो। अब विदेश पठाउने हो, पठाउने।
सबै कुरा विदेशै मात्रै समस्याको समाधान त होइन नि बा। यतै पाखा जग्गा छ, सबै बाँझो भइरहेको छ, केही गरेर कोरेर खाए हुँदैन र? सबैको घर ठुला त भएको छैन पक्कै पनि विदेश जानेको। कति आकाशमा गएका छन् आफ्ना सपना पुरा गर्नको लागि, कति बाकसमा फर्केर आएका छन्। विदेशमै मात्रै समस्याको समाधान त होइन नि त। तपाईँहरू पनि वृद्ध भइसक्नुभयो, स्याहार सुसार गर्नु पर्ला। दुई दुईटा नाबालिका बालबच्चा छन्, कसले हेरविचार गर्छ र फेरि? म एक्लैले त गाह्रो हुन्छ नि।
ए तपाईँहरूको धेरै घर सल्लाह चाहिँ गर्दै गर्नु, मलाई हतार छ, कति फोन आइसक्यो मेरो। म जान्छु,
छोरो दसैँ यिनीहरू केही
ल तपाईँहरू सल्लाह गर्दै गर्नु, म हतारमा छु, मलाई यसो फोन गर्नु, मलाई फोन गर्नु, म अहिले जान्छु।
होइन होइन फोन गर्छ छोरोलाई पासपोर्ट बनाउन पठाउनु।
फोन। हेलो, कति फोन आउँछ यार, गाह्रो छ।
ल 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 ल। धेरै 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 बाँकी पो छ त आज यता। ओ के हो यता आज, के छ यता? ओ धेरै मान्छे बसेको रहेछ त। ओहो बा नमस्कार।
नमस्कार नमस्कार। कहाँ गएर के हो तेरो पारा सधैँ?
पारा यस्तै त हो नि, के पारा हो नि
तैँले दुःख दिनसम्म दिइसक्यो त। हेर त तँसँगैको साथी त सधैँ हल्दरी हिँड्ने, हेर त घर बनाएका तँसँगै पढेका साथी विदेश गएर घर बनाएका, हेर त यहाँ कत्रा कत्रा घर बनाएको हेर त।
यो विदेश जाने बनाएको?
अनि तँ त्यसमा बिहान 9 बजी उठ्यो, अनि गएर यसो साथीहरूलाई फोन गर्यो, अनि कहाँ छ यसो गफ गर्यो, दुईवटा बच्चा भइसक्यो, अब कि खुरुक्क विदेश जा कि तेरो सहनी च्यापेर बजारतिर जा। म सक्दिनँ यो बुढेसकालमा अब सब।
हेत्तेरिका, घरमा आएपछि बाउको पर्छ यत्तिकै, मात्र कति वर्ष हुन्छ?
तँ तेरो भन्दा भन्दै
बिहान घर छोडेर गएको छोरा यति बेला घर आउँछ, सबैको छोराहरूले त्यत्रा त्यत्रा घर बनाइसके, बिहा मान्छे घरबाट निस्केर गएर बेलुका घर आउनु जाने छैन।
ल ल ल,
अब बाबु विदेश जानुपर्छ,
फेरि यो कालीबुढी कति करार के छ्या, बाउमाथि विदेश जा भने कहाँ जा, कहाँ जान्छु, केही नसिब छ।
सधैँ लखर लखर डुलेर मात्रै त जिन्दगी चल्दैन नि बुढा।
ल
बाआमा
बुढीको जातै पचकट है, हो कि भन्नुहोस् त, यति कराउने
औषधि उपचार गर्नु पर्यो, बालबच्चा पढ्ने उमेर भइसक्यो, पैसा कहाँबाट जोहो गर्ने थाहा छैन। सधैँभरि हल्लिएर मात्रै जिन्दगी त चल्दैन होला नि त।
फ्याट नहल्लिकन कोही हिँड्छ, सिधा चाहिँ को हिँड्छ? यस्तो हल्लिन्छ, यसो हल्लिन्छ।
यतिकै त जिन्दगी चल्दैन। आजसम्म 30 वर्ष उमेर कटिसक्यो, एक टुक्का पैसा बचत छैन, पछि के गरेर खाउला भन्नुहुन्छ ए बुढा?
ए तेरिका, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ क्या। विदेश त जाने, मलाई कहीँ पनि थाहा छैन। हाली बेसी त म दुईपल्ट पुगेको छु। अब विदेश कहाँ जाने त, कसले पठाउँछ, के गर्ने त अनि मैले?
छोरा पाल्न पर्यो, छोरी पाल्न पर्यो, बाबुआमा पाल्न पर्यो। एउटा चखुरी बाबु हुनुहुन्छ गाउँको, पल्लो गाउँको, उहाँले पठाइदिनुहुन्छ, पक्का हुनुहुन्छ, पढे लेखेको पनि सबै कुरो हाम्रो गाउँको।
गर्नु, मलाई फोन गर्नु, म अहिले जान्छु।
फोन गर्छ छोरोलाई पासपोर्ट बनाउन पठाउनु।
फोन। हेलो, कति फोन आउँछ यार, गाह्रो छ।
ल ल ल ल ल ल ल ल। धेरै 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 बाँकी पो छ त आज यता। ओ के हो यता आज, के छ यता? ओ धेरै मान्छे बसेको रहेछ त। ओहो बा नमस्कार।
नमस्कार नमस्कार। कहाँ गएर के हो तेरो पारा सधैँ?
पारा यस्तै त हो नि, के पारा हो नि
तैँले दुःख दिनसम्म दिइसक्यो त। हेर त तँसँगैको साथी त सधैँ हल्दरी हिँड्ने, हेर त घर बनाएका तँसँगै पढेका साथी विदेश गएर घर बनाएका, हेर त यहाँ कत्रा कत्रा घर बनाएको हेर त।
यो विदेश जाने बनाएको?
अनि तँ त्यसमा बिहान 9 बजी उठ्यो, अनि गएर यसो साथीहरूलाई फोन गर्यो, अनि कहाँ छ यसो गफ गर्यो, दुईवटा बच्चा भइसक्यो, अब कि खुरुक्क विदेश जा कि तेरो सहनी च्यापेर बजारतिर जा, म सक्दिनँ यो बुढेसकालमा अब सब।
तेरिका घरमा आएपछि बाउको कस यत्तिकै पासपोर्ट पनि पठाउँछ।
तँ तेरो भन्दा भन्दै
बिहान घर छोडेर गएको छोरा यति बेला घर आउँछ, सबैको छोराले त्यत्रा त्यत्रा घर बनाइसके, बिहा मान्छे घरबाट निस्केर गएर बेलुका घर आउनु जाने छैन।
ल ल ल
अब बाबु विदेश जानुपर्छ।
फेरि यो कालीबुढी कति करार के छ्या बाउ माथि विदेश जा भने कहाँ जा कहाँ जान्छु र विदेश, केही नसिब छ।
सधैँ लखर लखर डुलेर मात्रै त जिन्दगी चल्दैन नि बुढा।
ल
बाआमाहरू यति छन्,
बुढीको जातै कचकच है, हो कि भन्नुहोस् त, यति कराउने
औषधि उपचार गर्नु पर्यो, बालबच्चा पढ्ने उमेर भइसक्यो, पैसा कहाँबाट जोहो गर्ने थाहा छैन, सधैँभरि हल्लिएर मात्रै जिन्दगी त चल्दैन होला नि त।
फ्याट नहल्लिकन को हिँड्छ, सिधा चाहिँ को हिँड्छ? यस्तो हल्लिन्छ यसो हल्लिन्छ।
यत्तिकै त जिन्दगी चल्दैन। आजसम्म 30 वर्ष उमेर कटिसक्यो, एक टुक्का पैसा बचत छैन, पछि के गरेर खाउला भन्नुहुन्छ ए बुढा?
ए तेरिका, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ क्या। विदेश त जाने, मलाई कहीँ पनि थाहा छैन। धादी बेसी त म दुईपल्ट पुगेको छु। अब विदेश कहाँ जान्छ त, कसले पठाउँछ, के गर्ने त अनि मैले?
छोरा पाल्न पर्यो, छोरी पाल्न पर्यो, बाउआमा पाल्न पर्यो। एउटा चतुरी बाबु हुनुहुन्छ गाउँको, पल्लो गाउँको, उहाँले पठाइदिनुहुन्छ। पक्का हुनुहुन्छ, पढे लेखेको पनि सबै कुरो हाम्रो गाउँको पढे लेखेको सबैभन्दा बुझ्ने ऊ भएपछि त कसैको भर पर्नु पर्दैन, विश्वासिलो बाबु हुनुहुन्छ।
हो त बा, के हो कुरो?
होइन बाबु, यस्तो भएछ आफ्नो बुढेसकाल लाएर पुगेको धम्कीले।
बिचरा मेरो बाउ यत्रो फुट्दैछ दादी बिचरा।
अनि त सधैँ भट्टीमा गएर गफ हाँकेर हिँड्ने भयो, जसरी पनि विदेश जा। चतुरे बाबु आउनु भएको थियो, यो माथिको ऊ हो बाबु, सधैँ हाम्रो घरतिर पनि आइरहनु भएको थियो। अनि विदेश पठाउने सबै जिम्मा म लिन्छु तपाईँको छोराको, जसरी पनि पठाउनु पऱ्यो भनेको छ चतुरेले।
चतुरेले, नामै चतुरे।
अब त्यसलाई विदेश पठाउनु पऱ्यो।
होइन, हजुरहरू सधैँ विदेश विदेश मात्रै भन्नुहुन्छ, यहीँ नै केही गरेर खानु पर्यो के बुढा, सधैँभरि हल्लिएर चाहिँ भएन। आफ्नो पाखा जग्गा बाँझै छन्, अब हामी केही दुवैजना मिलेर केही गरेर खाउँ न त। विदेश मात्रै त गएर सबैको राम्रो त भएको छैन, कोही कति ठुला समस्यामा पनि परेका छन्, पल्लो घरको माइला पनि समस्यामा परेर फर्किनु भएको कोही माइली हामीलाई पनि भोलि त्यस्तै समस्या आइपऱ्यो भने हामी त मर्नु न बाँच्नु हुन्छ नि बुढा।
के हो फेरि रोल? के रोल हो फेरि?
त्यही भएर एकपटक सोच्नु ठन्डा दिमागले।
होइन सधैँ अब यो थोकै चुरा गफाएर भएन कि, अब यो ल्याङ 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 बुढेसकाल लागिसक्यो, मान्छेका छोराछोरीले के के गरिसके, अब फुरुक्क पासपोर्ट बनाएर जा बाबु भने मान्ने हो भने अब फुरुक्क विदेश जा। त्यो चतुरे बाबुले सबै जिम्मा लिनुहुन्छ अनि राम्रोसँग पठाउनुहुन्छ, महिनाको 3-4 लाख कमाइ हुन्छ भनेको छ। त सधैँ यहाँ साथीभाइको सङ्गत लाएर हिँड्ने, सधैँ यता उ गरेर हिँड्ने, यसरी भएन जीवन चल्दैन बाबु।
ल ठिक छ, तपाईँले मलाई विदेश जा भन्नुभयो, बुढीले पनि विदेश जा भन्नुभयो, बाले पनि भन्नुभयो, आमाले भन्नुभयो, यो घरमा बढी भए मरिछु भनेदेखि जाउँला, ठिकै छ।
ल बुढी त खुरुक्क उसको दिए त अहिले त्यो पैसा दियो, पैसा पैसा दिए त त्यसलाई पाँच
होइन नि बाबु, एउटा छोरो कसलाई धेरै हुन्छ र? सबैको वल्लो घर पल्लो घरको विदेश गएर घर बना देखेर हामीलाई पनि त बुढेसकालमा सुख काटेर बस्न रहरै त छ नि बाबु। तिमी अल्लारे छौ, सधैँ बरालिन्छौ, त्यसरी त तिम्रो बच्चा नि पाल्नुपर्छ, जीवन त नचल्ला नि। आमालाई एउटा छोरो पठाउन त कहाँ रहर हुन्छ र?
ल ठिकै छ, ठिकै छ, विदेश जाउँला। बाले पनि भन्नुभयो, आमाले पनि भन्नुभयो, पैसा चाहियो ल।
अब बुढी त खुरुक्क दियो भने त्यो खालि ल्याङ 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 गरेको छ, छोरो बिहारे तैँदै हो,
अब बुढा पनि घर जान्छ नि मेरो कारणले, के झगडा नगर्नु,
तँले राति राति आएछ, तैँले उ गरेको छ, छोरो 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 भनेको छ, छोरो कहाँ पुगिसक्यो थाहा छैन, त्यो खुरुक्क दिए त।
बाउलाई अब छोराको के माया हुन्छ र? आमा भए थाहा हुन्छ र?
पैसा चाहियो कति
बाउलाई के थाहा हुन्छ र? खालि जा जा भनेको छ एउटा छोरो, भोलि म एक्लै कसरी बस्न सक्छु घरमा? बाउ घरमा बस्ने होइन, बाउ पनि सधैँ खाएर हिँड्ने, छोरो पनि सधैँ खाएर हिँड्ने, बुढेसकालको सहारा कोही छैन।
नखाइकन भोगे चाहिँ को बसेको छ काली बुढी? खाना
ए त्यो ल्याङ ल्याङ गरी त्यस्तो भएछ आफ्नो अवस्था यी।
काका उठाइदिनु पऱ्यो भिडियो।
ल त्यो खुरुक्क दिए त्यसलाई, अब यसलाई पासपोर्ट बनाउनु पठाउनु पऱ्यो त, पैसा निकाल पैसा निकाल, यस्तो धेरै ल्याङ ल्याङ
ल पासपोर्ट पैसा ल्याउनु, म पासपोर्ट बनाउन जान्छु, यो कसकस ल्याङ ल्याङ घरमा सुत्न सक्दिनँ, त्यही भएर म विदेश गएको।
त्यो पासपोर्ट बनाउनु पैसा निकाल पैसा तैँले गर्दा छोरो
होइन, बुहारी कता गइन्? बुहारी आउन, सरसल्लाह त गर्नु पर्यो नि पैसा दिने बेलामा। पैसालाई कारोबारको बेला
म यतै छु आमा। हुन्छ, अब उहाँले विदेशै जान्छु भनेर भन्नु भइहाल्यो, तपाईँहरूले पनि जा जा भन्नुभयो, यतै केही गरौँ भनेको हजुरहरूले पनि मान्नु भएन। अब दिनुहोस् न त पैसा, मैले के भन्नु र?
ल पैसा ल्याउनु मलाई पासपोर्ट बनाउनको लागि,
पैसा पैसा दियो, पैसा दियो, पासपोर्ट बनाउनु पैसा दियो।
ल पैसा ल्याउनु।
कति लाग्छ पासपोर्ट बनाउन?
अब जिल्ला प्रशासन कार्यालयबाट यहीँ धादिङबाट बनायो भने 5000 रुपियाँ लाग्छ होइन। अब जान पर्यो यता गल्छीबाट धादिङ बिचमा पुग्न पर्यो, गाडी भाडा चाहियो, दिने त 6-7 हजार रुपियाँ चाहियो नि त।
पासपोर्ट बनाउन कति लाग्छ?
5000
5000। गल्छीबाट धादिङ बेसी आउन कति लाग्छ?
140 रुपियाँ लाग्छ।
140, 140, 140, 280 भयो। अनि तँलाई 7000 के को पैसा चाहियो तँलाई?
ए बा, बाटोमा खान परेन, भोकै जाने।
के खाने? यस्तो गर्ने
छोडिसक्यो त मैले, कहाँ यसो गर्थेँ, यसो पनि छोड्यो, यसो पनि छोड्यो।
जस्तो होइन तैँले के यस्तो गर्दा गर्दा तेरो हालत के पुगिसक्यो? त्यो 5000ले पासपोर्ट बनाउने ठाउँमा आमासँग 7000 माग्छ, यसैले बिगारेको के त्यो पैसा दिए? जति भए तैँले पैसा ल्याएको छ।
ल 6000 दिन, 6000 दिन, 6000 दिन, 7000 बढी भयो, 6000 दिन।
आमा हो नि त आमा। बाबु त्यति त मसँग छैन, कहाँ छ र?
टिकाना होला नि दसैँमा तिहारमा चाहिँ दाजुभाइ छैन पैसा,
बुढेसकालमा कोही कहाँ गएर कमाउने, कसले दिन्छ र मलाई बाबु?
पछि विदेश गएर खनी खनी गर्दा कसो मजा आउँछ नि, छोराले कसले पठाएको, छोराले पठाएको भनेर यहाँ पटुकीमा यो आफ्नो हाल अफ हुन्छ।
बुहारीलाई पठाउँछ होला, पठाउँछौ मलाई, बुढाबुढी कसले वास्ता गर्छ र?
ए जो जसलाई कस्तो ल्याङ ल्याङ गर्छ, यसैले गर्दा यो अवस्था।
ओहो कस्तो पिटो पैसो।
पासपोर्ट बनाउनु पैसा दिए छोरालाई, पासपोर्ट बनाउनु पैसा दिए,
ल पैसा ल्याउनु, पैसा ल्याउनु, पैसा ल्याउनु, तपाईँ पैसा ल्याउनु।
पैसा
फुलमाया खोइ, फुलमाया, फुलमाया नागरिकता ल्याउनु त, फुलमाया नागरिकता ल्याउनु।
बुहारी कता गयो हिँड्ने? बुहारी काम नै गर्न त हल्लिएर हिँड्ने, बुहारीले काम नगरे अनि के हाल्छ त?
ए त्यस्तै काम गर्ने बिहे गरेर क्या बा, 16 वर्ष बिहे गरेर हेर्न काम खाउला भनेर कहाँ मैले काम गर्नु त, काम गर्दैन मैले।
सधैँ चस्मा लगाएर हिँड्ने अनि बुहारी काम गर्ने, हाम्रो बुढेसकाल। अनि त विदेश नगइकन भयो।
जान्छु विदेश जान्छु। ल आमा ल्याउनु,
पैसा दियो, पैसा दियो, छिटो
पैसा ल्याउनु।
कहाँ जाने पासपोर्ट बनाउन?
धादिङ बेसी जाने, जिल्ला प्रशासन कार्यालय धादिङ।
तिमीलाई थाहै छैन त्यो वडामा के गर्ने हो त?
ए तेरी काली बुढी वडामा त कहाँ के पाउँछ त पासपोर्ट?
के भन्छ त? त्यस्तै बुढी बाबा त मैले देखेको आज। वडामा पासपोर्ट बन्छ,
पासपोर्ट वडामा बन्दैन,
वडा पासपोर्ट बन्छ, यस्तो यस्तो अलिकति बुझ्नुपर्छ नि।
दुखा पासपोर्ट ल्याउनु ल, पैसा ल्याउनु, पैसा ल्याउनु, पैसा ल्याउनु, 5000 खै हो।
पैसा दे, वडा पासपोर्ट बन्छ।
ओहो पैसो त टन्नै रहेछ ल।
बेलैमा घर आऊ है बाबु, त्यो पासपोर्ट बनाएर फेरि बरालिएर त्यो पैसा पाएपछि मासेर आउला, त्यसो नगर है।
बेलामा आउँदैन त, पुसको दिन 4 बजे घाम छ, पुस फास्छु, कहाँ बेलामा कति पर्छ, सकेसम्म चाँडै आउँछु।
तिम्रो बानी राम्रो छैन नि त बाबु।
बानी, हे भगवान्, बानी त मान्छे राम्रो छ, बानी राम्रो छैन, आखिर आफ्नो छोरो।
मान्छे त मैले पाएको छोरो अनि
ओ त्यही भएर ल
ल अहिले पा भएर यस्तो भयो त नि। आज पासपोर्ट 5000ले पासपोर्ट बनाउनु 7000मा।
कम ह्यान्डसम छु। खै नागरिकता, नागरिकता कहाँ गयो फुलमाया?
ल्याउँदैछु बुढा, ल्याउँदैछु, लिनुहोस्। र बेलैमा आउनु होला, महल मल्लिकामा सधैँ अल्दारे व्यवहार चाहिँ नगर्नु है बुढा, तपाईँ अलिक सुध्रिनु।
ए तेरिका सुध्रिन्छु क्या, पैसा छैन पुरै, अलिकति पैसा छैन, 5000 पैसा छैन। ए तेरिका यो यस्तै हो क्या, यो बुढी भन्ने चिज छ नि, मेरो मात्रै होइन सबै होला यहाँ, चिज गर्ने म थाहा यो भन्न मिले छैन, यस्तै हो नि। पैसा पायो भने बुढा पैसा गोजीमा हाल्ने, ल्याउन बुढी 2000 पैसा भन्यो भने तिनी मरिगई नै। कति त कहाँ यत्र पैसा, अब जान पर्यो नागरिकता पासपोर्ट बनाउनलाई। गोजी पनि कता जम्मै यस्तो थोत्रो पैसा भए राम्रै गोजी हुन्थ्यो नि। आयामा छैन पैसा, यस्तो गरेर जानु पर्यो। पासपोर्ट बनाउनलाई त जिल्ला प्रशासन कार्यालयमा जानुपर्छ त। हाम्रो काली बुढी आमा चाहिँ वडामा भन्छ। ओहो हार्दिक स्वागत छ धादिङ बेसीमा, धन्यवाद छ। भन्दा रहेछ हामीलाई पनि गेटमा राखेर फेरि हार्दिक स्वागत छ, धन्यवाद। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, राम्रो मान्छे यसै निगरानी पनि के हो त? तर धादिङ बेसी अहिले त धेरै राम्रो बनाएको छ त। ओहो यतातिर नि मान्छे हिँड्ने सिँढी बनाएर छ। ल जे होस् धादिङ बेसीमा चाहिँ राम्रै विकास भएको रहेछ भनेर भन्न पर्यो, यतिको विकास भएपछि है। के गर्नु, गाउँ विकास गाउँतिर लाग्यो, मान्छे विदेशतिर लाग्यो। के काम थियो? बाटो बनाएर के काम? स्कुल बनाएर पढ्ने विद्यार्थी छैन, पाउने मान्छे छैन, पाउने मान्छे पनि विदेशमा भन्न मिल्ने त अर्को त। जिल्ला प्रशासन कार्यालय। ओहो म्याडम नमस्कार,
नमस्कार नमस्कार।
पासपोर्ट बनाउने ठाउँ यहीँ हो?
हजुर हो, ल बस्नुहोस् बस्नुहोस्।
ओहो ल बसौँ, यहीँ बसौँ ल।
कहाँबाट आउनुभयो?
म गोगन पानीबाट आएको।
गोगनपानीबाट आउनुभयो।
हजुर,
पासपोर्ट बनाउन लिएर जानुभयो क्या हो?
पासपोर्ट विदेशी जाने भइसक्यो।
विदेशै गएर लिएर के के कागजपत्र ल्याउनु भएको छ?
पासपोर्ट यो उ ल्याछ, नागरिकता लेखा, पैसा लेखा,
हजुर हजुर। रामकुमार थापा है।
हजुर चुली गोगन पानी।
कहाँदेखि आउनुभयो अरे? ए कति पढ्नु भएको छ अरे?
पढाइ त कति पढाइ कति पढाइ, इनफ is enough.
कति?
आफ्नो नाम उल्टोबाट नि आउँछ सुल्टोबाट नि आउँछ, कति पढाइ भन्नु न तपाईँ।
ए दुवैपट्टिबाट
ए दुवैपट्टिबाट मैले पढाइ मान्छे को हो यहाँ?
हो?
कोही पनि छैन।
छैन।
भनेपछि यहाँ चाहिँ के काम गर्नु भएको छ रामकुमारजी?
हे काम गरे भए विदेश जान्छ, यहाँ त खाने हल्लिने हिँड्ने यही हो, मेरो कामै छैन। काम गर्दा मात्रै बिहे गरेँ मैले त चाँडै नै।
ए अनि विदेश चाहिँ कुन चाहिँ जाने निर्णय गर्नुभयो?
क्रोसिया भन्थे।
ए कसले पठाउने रहेछ क्रोएसिया तपाईँलाई?
त्यहाँ चतुरे अङ्कल भन्ने छ अरे गाउँमा, एकदम विश्वासिलो, एकदम चतुरे, सबैलाई विदेश पठाउने, सहयोग गर्ने, हाम्रो बाबुआमाको जिग्री त्यस्तो उहाँले पठाउने विदेश।
ओहो चतुरे, नामै चतुरे। हजुर हजुर हजुर।
लाग्ने चाहिँ 15 लाख रुपियाँ हो रे, चिनेको छ, मैले एकदम चिनेकै मान्छे हो, आफ्नो मान्छे भनेर घटाइदिएर 12 लाख भने लाग्छ मलाई, 12 लाखमा पठाउँछु।
अनि तपाईँले त केही काम पनि सिक्नु भएको छैन, के काम गर्नुपर्छ अनि उहाँ गएर? धेरै समस्यामा पर्नु भएको छ, कति ऋण गरेर बाबाआमाले पठाउनु भएको, उहाँको बालबच्चा श्रीमती पनि कति समस्यामा परेर अहिले धरधरी रोएर बस्नु परेको छ। कतै हामीलाई पनि त्यस्तो अप्ठ्यारो त पर्ने होइन?
हे तेरिका, यो मान्छे जाँदैन विदेश, यो सक्दैन, हे
पठाउनु पर्यो।
सक्दैन, यो मान्छे जाँदैन, अर्को मान्छे रेडी छ मेरो।
बाबु बस, केही सासु गर्ने गर्दा त यस्तो हालत, विदेश पठाउनु पऱ्यो बाबु।
किन ए कति बाटी बाँकी?
कुरा सुरा बोल्नु छैन, केही छैन, मान्छे आफ्नो यस्तो अवस्था छ, विदेश पठाउनु पऱ्यो। बाबु पैसा कति भने बाबु?
मैले अघि नै भने अरूलाई भने 15 लाख, त आफ्नै नाता आफ्नै काकाको चाहिँ छोरो पर्यो, आफ्नै साथी भतिजो नै पर्यो, म 12 लाख रुपियाँमा मजाले सुर्र उडाएर लैजान्छु।
सुनिस्
12 लाखमा अलिक घटाउन मिल्यो दुई चार पैसा
12 लाखमा।
ए सरले घटाइसक्नुभयो क्या? अब त्यो छोरी सरले भनेपछि भोलि केही जिम्मा पऱ्यो भने सबै सरले, त्यहाँ कुनै समस्या पऱ्यो अप्ठ्यारो पऱ्यो भने सरले हेर्नुहुन्छ कि। ल ल ल निकाल पैसा।
पछि भाग्ने होला, कुलेलाई पनि छोडिन्छ होइन नि, केही समस्या पऱ्यो भने है।
ए हो र,
तेरिका भाग्यो भने यो सुन बेचेर तँलाई म उद्धार गर्छु, के चिन्ता लिइरहेको?
हो हेर त सरले पठाएको मान्छेको घर हेर त, घर कस्तो रहेछ, घर बनाइसक्यो।
तपाईँले त पहेँले रोग लागेको छ, पहेँले हात हान्छ अङ्कल।
है यो खानदानी हो, यसो यसो धेरै मान्छेलाई मनको डाक्टर,
एजेन्ट हो,
भोलि तपाईँ पैसा कमाए पर्छ।
विदेशको डाक्टर।
त्यो बुढी पैसा पैसा खै पैसा निकाल, त्यो पैसा गर्नु पर्छ।
पैसा खर्च गर्न पर्दैन, जति भन्यो त्यति they they भनेको छ। मैले कहाँबाट ल्याएर दिने त्यत्रो विधि पैसा? अलि मिलाउन मिल्छ होला नि त बाबु, मिलाइदिन।
मैले अघि नै कुरा गरेँ, यति लाग्छ हेर्नुहोस्, टिकट काट्न पर्यो, प्लेनमा चढ्ने हुन्छ नि, प्लेनमा प्लेन चढाइसकेको छैन अहिलेसम्म हो?
प्लेनमा चढ्नु मलाई भमिट हुन्छ, गाडीमा त हुन्छ, चढे होइन।
अहिलेसम्म घर छोडेर नगएको छोरो।
टिकट काट्न पर्यो, भिसा गर्न पर्यो, लगाउन पर्यो, त्यस पछाडि उहाँ कम्पनीमा पनि पैसा दिनु पर्यो, सबै कुरा मिलाउनु पर्यो, धन्न मिलाएको छु मैले।
अनि अङ्कल त्यो प्लेनमा पिसाब आयो भने कहाँ फेर्ने?
त्यो प्लेनमै टोइलेट हुन्छ क्या म र?
ए
त्यहीँ हुन्छ,
ए हुन्छ, टोइलेटमा गर्छ
बाबु यसलाई केही थाहा छैन, यसलाई मात्र
यहाँ त गाडीमा हो रे,
हो। ए अलिअलि चलाउनलाई पनि पठाउनु लागेको छ त।
यो यसलाई यसलाई विदेश पठाउनु पर्छ।
ल अब मेरो हतार छ, हेर्नुहोस्, मैले धेरै मान्छेलाई पठाउँछु विदेश।
होइन बाबु बस्नु, त्यो बुढी कति ल्याङ गरेको ऊ बेला छोरो बिगारी अरू पैसा गन्थे त विदेश पठाउनु पर्यो।
ल मलाई अलि हतार छ, तपाईँहरू अब बिदाबारी भएर आउँदै गर्नु, मलाई अलि हतार छ, खै पैसा दिनु ल।
अनि त्यो पैसा बाबु
अह पैसा त कति नयाँ नयाँ हो गाँठे, अब
विदेश पठाउने हो नि त, दाढी काट्दा मिल्छ।
दाढी काट्दै हिँड्ने पैसा रहेछ त। त्यो 12 लाख छ त, 12 लाख नभए त पठाउँदैन नि फेरि म।
12 लाख छ।
12 लाख छ ल।
एकछिन एकछिन आमा, पल्लो म तालिममा गएको म्यामले भन्नुभएको थियो कि पैसा दिँदाखेरि यसरी हातमा दिनु हुँदैन रे, ठगिन्छ रे, केही प्रमाण राखेर दिनुपर्छ कि सरले कागजपत्र ल्याउनु भयो भने कागजपत्र दिनुहोस्, नभए म भिडियो गर्छु त्यसपछि मात्रै पैसा बुझाउने अरे।
तेरिका, यो तालले तपाईँहरूको यो बुढीको किचकिचले अब हुँदैन।
बाबु होइन बाबु बाबु बस्नु,
कहाँ खातामा हाल्ने कुरा गरेँ, हातमा चाहियो।
बाबु बस्नु बस्नु, पैसा लिएर
म हातमा पैसा दिएर भन्छ आइहाल्न, के त्यो लाँदैन नि
बाबु पैसा दिए भने के?
त्यो धादिङ बेसीको राम्रै म्याडमले त पैसा चाहिँ खातामा नहाल्दिनु भने त मलाई पासपोर्टमा जाँदाखेरि।
ए सुन्नु बाबु, अब आजकल खाता हाले पैसा त एउटा नम्बर मिस्टेक भने कहाँ पुग्यो? यो यति राम्रो बाबु आउनु भएको छ, घरमै आउनु भएको छ, पैसा घरमै दियो के?
अनि म राम्रो छैन,
त्यो खाता हाले त कहाँ पुग्छ कहाँ पुग्छ, एउटा नम्बर मिस्टेक भयो भने अन्त पुग्यो भने भोलि कसलाई समाउने?
कहाँ पुग्छ कहाँ पुग्छ हो?
अनि बाबु पैसा दियो भने
हेर मेरो माइला बा कति मेरो प्यारो, आमै मेरो बाले
अहिलेका
हेर
बा हेर।
डाठाबाठा
हेर
ल
बुहारीहरू बोल्न त बोलिहाल्छ नि, नरिसाइकन बस्नु न बाबु, एकैछिनमा पैसा त हातमा छ त नि मेरो।
चतुरे ल यता ले।
ल विदेश जाने तै होस् गरेले पैसा आउनु परेन।
पैसा लिन त हतार गर्नुभयो सर, तर यस्तो हतारै हतारमा गरेको निर्णयले चाहिँ भोलि समस्या निम्ताउँछ कि जस्तो कता कता डर लागिरहेछ मलाई। हजुरले केही कागजपत्र पनि ल्याउनु भएको रहेछ, त्यही भएर मलाई चाहिँ अलिकति कता कता अनविश्वास चाहिँ लागिरहेछ है।
हेर रामे,
ए यसो पठाउनु पर्छ। बुहारी के पढेको मान्छे भने पढेको मान्छे कहाँ गयो तालिममा गयो त्यस्तो गरेर त्यस्तो घर भयो। त्यो नम्बर हाल्ने फेसबुकमा उ गर्ने भन्ने हुँदै होइन कि। बाबु घरमा आउनु भएको छ, बाबुलाई पैसा सर्लक्क गरिदिएपछि आज पैसा भोलि काम, पर्सि त उसले 3-4 लाख रुपियाँ महिना पठाइहाल्छ।
धनाधन
हेर्नु त्यहाँ 3 लाख रुपियाँ ल ल्याउन आमा ल्याउन।
अनि हामी पनि यस्तो यस्तो यो फाटेको जुत्ता यस्तो टोपी हामी फेर्छौँ नि।
फेर्न मन छ नि होइन?
ल ल पैसा दियो भने के कति चो लाग्यो
यता यता म गर्नु पऱ्यो नि, पढ्या केटो यता छ त।
लाउनु बा।
पैसा यहाँ 12 लाख पैसा के चान्चुने पैसा छ सत्तरी अङ्कल?
आउँछ गर्ने
है।
विदेश हुन्छ नि फेरि, भोलि तलमाथि भयो भने त गाह्रो हुन्छ होला।
ए कन्फर्म कन्फर्म, ए केही छैन केही छैन, ढुक्क।
ल पासपोर्ट जमाउनु, पासपोर्ट जमाउने।
ल म यो डकुमेन्ट बनाउँदै भिसा सिसा सबै प्रोसेस टिकट काट्दै गर्छु यो पासपोर्टमा।
ल पैसा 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 थाहा, पैसा अलि बेसी थाहा भयो।
ल ल
12 लाख छ।
ए मलाई त फोटो लागेको के हो? ल
दिशा फुस्केला लाग्दाखेरि सत्तरी अङ्कल थाहा छ थाहा छैन, दिशा फुस्केला।
ल 1 लाख 2 लाख 3 लाख 4 लाख, तपाईँको त 12 लाख।
ल 12 लाख रुपियाँ।
ल अब विदेश गइस, 6 महिनापछि पिआर पाइस, त्यहाँ काम एसीमा बसेर मलाई बटन दबाउने, ठ्याक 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 दबाउने भनौँ, हातले नि मलाई हातले पैसा टिप्ने हो, रुखमा पैसा फल्छ।
काम चाहिँ के हो, काम चाहिँ के हो? खुट्टाले कि हातले? ओहो पैसा विदेश जाने बित्तिकै पैसा अब त कति कति।
कति कति समस्यै छैन।
ओहो त्यही भएर त यस्तो यस्तो रहेछ त।
ल ए तेरिका
विदेश जानेका चाँदीका छैनन्, पठाउनेका हातमा यता लग्गा त के गर्ने त अब।
छैन है, समाजसेवा समाजसेवा राजा, समाजसेवा छ।
ओके
ल अब एयरपोर्टमा भेट्नु सबै। म यो पासपोर्टमा भिसा सिसा लगाउँछु, बिदाबारी भएर घरबाट विदेशलाई सट्ट तयारी गर्नु। म अहिले लाग्छु। ल माइली बा है त, ल ओके, ल जय होस् सबैलाई है त। ल चिन्ता नमान है बेटा, अब हाम्रो एयरपोर्टमै भेट हुन्छ, एयरपोर्ट।
अब कहाँ भेट हुन्छ? एयरपोर्टमा भेट हुन्छ। ल ल होइन, ल धन्यवाद। ल
हेलो ए केटा चोकतिर आएर त यसो यहाँ मुर्गा खोला परेको छ, यसो बेलुका बस्नु पऱ्यो, दारू सारू हान्नु पऱ्यो, सबै गर्नु पऱ्यो ल है।
अब पैसा पनि दियो बाआमा, अब पासपोर्ट पनि बन्यो। तपाईँहरूले विदेश जा जा भन्नुभयो, आज म विदेश जाँदैछु। बुढेसकालको समयमा छोरो यसरी गयो नभन्नु होला, अब राम्रोसँग बस्नु होला।
हुन्छ बाबु। अब त हाम्रो पनि भाग्यको दिन फेरेर छ बाबु। अब विदेश जाऊ, विदेशमा राम्रोसँग काम गर, आफ्नो इमान्दारीपूर्वक काम गर, कुलतमा नफस होइन, भोलि राम्रो पैसा कमाऊ। दुई दुईवटा बच्चा छन्, त्यो ती बच्चाहरूको भविष्य छ बाबु, र विदेशमा राम्रोसँग काम गर्नु। ओ बुढी ल छोरालाई टिका लगाइदिए।
आशीर्वाद दिनुहोस् आमा, आशीर्वाद दिनुहोस्। यति ठुलो बनाउनु भयो, हुर्काउनु भयो, आज म तपाईँलाई छोडेर परदेश जाँदैछु।
पठाउन त एउटै छोरो घरको मुनि त आफै डाँडामाथिको जुन कहिले पनि डाँडामाथिको जुन भइसके, कसले बुढेसकालको सहारा कसले हेर्ने हामीलाई, पठाउन त मन थिएन।
के गर्ने त, सबैकै छोरा म जस्तै वैदेशिक रोजगारमा गएका छन्, नेपालमा बस्ने वातावरण पनि भएन। कति मान्छे म जस्तै विदेशमा गएर बाकसमा फर्केका छन्, कति मान्छे उतै अङ्गभङ्ग भएको छ। मलाई थाहा छ, तपाईँहरूको आशीर्वादले म सधैँ आइपुग्छु, म राम्रो आइपुग्छु। बाबा आशीर्वाद दिनुहोस् मलाई।
बाबु ल ल बाबु राम्रोसँग जाऊ, पुगेपछि फोन गर बाबु है बाबु।
हुन्छ हुन्छ बा, हुन्छ, राम्रोसँग बस्नु। दमको व्यथा छ, समय समयमा औषधि खानु। आमा आशीर्वाद दिनु मलाई।
बाबु घरको एउटै छोरा पठाउन त कहाँ मान्छे मन थियो र, तर बाध्यताले गर्दाखेरि पठाउनु पर्यो। घरमा अहिले बाबु एउटै छोरा घर छोडेर कहाँ पठाउन त मन थियो र, सहारा भनेकै तिमी नै हो बाबु।
आमा
के गर्ने बाध्यताले दुईटा छोरालाई पढाउन
आमा तपाईँ यसरी रुनुभयो भने म कसरी विदेश जान सक्छु त आमा? राम्रोसँग बस्नु होला, मर्ने बेलामा मुख देख्न पाएँ भाग्यमानी हुने थिएँ आमा। राम्रोसँग बस्नु, म आउँछु, म चिन्ता नलिनु आमा, म आउँछु। बा के गर्ने, सबैको छोराछोरी यसरी बस्न पाउँदैनन्, राम्रोसँग बस्नु, टाइममा औषधि खानु।
ल ल बाबु राम्रो। बाबु
विदेश जाँदैछु, पुगेपछि म फोन गर्छु बा। आमा राम्रोसँग बस्नु।
पुऱ्याइदिउँ।
सात समुद्र पारी जाँदै हुनुहुन्छ, माया नमार्नु होला। मैले कसरी एक्लै सम्हाल्न सक्छु र बुढा? वृद्ध बाआमालाई, छोराछोरीलाई मैले कसरी गर्न सक्छु र?
बुढी के गर्ने, बाल बच्चाको राम्रो स्याहार सुसार गर्नु,
केही गरौँ भन्दा मान्नु भएन।
के गर्नु?
साना बालबालिका रोगी बाआमालाई मैले कसरी एक्लै सम्हाल्न सक्छु र?
म्युजिक
फेरिन्छ, भेष फेरिन्छ, मन पनि फेरियो भने मैले कसरी गर्नु?
छोरीको राम्रो स्याहार गर, आमालाई राम्रो ख्याल।
तपाईँले ढिकी गरिहाल्नुभयो।
तिमी
पहिले उनीहरूले बाबाको माया पाउँथे, आमा बुवाले छोराको माया पाउँथे, मैले पनि आफ्नो बुढाको माया पाउँथेँ होला। मैले कसरी बस्न सक्छु र म एक्लै?
बुढी यस्तो नगर, यसो गर्यो भने म कसरी तिमी राम्रोसँग बस, बाबाको ख्याल गर, दुईवटा बच्चापछि राम्रो स्याहार सुसार गर। के गर्ने, म जस्तै धेरै मान्छे विदेश गएका छन्, के गर्ने? राम्रोसँग बस, राम्रोसँग बस। म गएँ। सबैलाई बाई बाई है, सबैलाई
हामीलाई छोडेर नजानु।
छोरी राम्रोसँग बस। छोरी म तिमीलाई छिटै फर्केर आउँछु छोरी। राम्रोसँग पढ्नु, ज्ञानी हुनु, आमालाई नडराउने छोरी, तिमी राम्रोसँग पढ छोरी। के गर्ने
मैले भनेको बुवा नदिनु ल आएर दिनुभएको थियो। आमा भने नि बुवा भने नि अब मैले
त्यसो नगर। हिँड्ने बेलामा सबैको श्रीमान रुँदै रुँदै फर्कछ, कति बाकसमा फर्केछ, उतै अङ्गभङ्ग भएर फर्केछ। राम्रोसँग बस, म गएँ।
अप्ठ्यारोमा पऱ्यो भनेर फोन आयो के हो?
के भयो? के भन्छ यो? अनि त्यो चतुरीले सबै कागजपत्र पुरा गरेर पठाएन र? के भयो भने कान बाहिरै? ओहो, त्यसले सबै कागजपत्र पुरा गरेर पठा भन्थ्यो त, त बर्बादै भयो नि। ए ओहो, यो बुढेसकालमा के दुःख आइलागेको यो? बल्ल बल्ल विदेश गएको छोरो उहीँ अलपत्र परेको छ अरे। अब 2 घन्टामा चाहिँ आएन भने चाहिँ पुलिसले समाउँछ अरे। यसले अलपत्र छ अरे, बाहिरै सुतिरहेको अरे। हे भगवान्, के दुःख आइलाग्यो। ओहो, बर्बादै भयो नि। ओ बुढी, लौ न, छोरो विदेश गएको त्यस्तो पऱ्यो अरे, त्यो चौधरीले पठाएको। अहिले त छोरो त्यहीँ उमा छ अरे, भित्र छिर्नै पाएको छैन अरे, बाहिर सुतिरहेको छ अरे। अब 2 घन्टापछि भएन भने पुलिसले समाउँछ अरे। ओहो, के दुःख आइलाग्यो बुढेसकालमा। हेर
ल ने बुढा अब के गर्ने होला? एउटा पल्लो घरको पल्लो गाउँको चतुरी बुढो बाबु हुनुहुन्थ्यो, त्यो बाबुलाई लौ न फोन गर्न पर्यो, नम्बर त छोडेको थियो क्यारे नि त।
बुहारी कता गयो? बुहारी लौ न, खतम भयो, बर्बाद भयो।
नि के भयो बुवा, के भयो?
छोरो विदेश गएको, ऊ त जान नक्कली कागजपत्र परेछ अरे। त्यो चतुरे भन्नेले जब सबै नक्कली कागजपत्र बनाएर पठाएको छ अरे, त्यहाँभित्र जानै पाएन अरे, एकदम अलपत्र परेर बसिरहेको छ अरे। अब के गर्ने होला? हे भगवान्, कस्तो दुःख आइलाग्यो। त्यो कहाँ होला चतुरेको नम्बर? को नम्बर खोज्न पर्यो।
मैले त पहिले नै भनेको थिएँ नि हजुरहरूलाई, हजुरहरूले नै अप्ठ्यारो गर्नुभयो। मैले नै त्यो तालिमको म्यामले पनि भन्नुभएको थियो, केही बुझेर मात्रै जानु, सिप सिकेर मात्रै जानु, पैसा दिँदाखेरि हातमा होइन खातामा दिनु। मेरो सानो मान्छेको कुरै सुन्न खोज्नु भएन। मैले के गरौँ त बुवा, अब बर्बादै भइहाल्यो नि, लौ न नि,
गाउँको मान्छे विश्वास गरिहाल्यो, लौ नि फोन गर्नु।
फोन नम्बर
पछि हो माइला दाइ बाइली आमा।
लौ नानी, हेर्नु न, हाम्रो छोरो विदेश गएको, एजेन्टले फोन पनि उठाएन, अनि एकदम अलपत्र परेको छ अरे। हामी त कहाँ जाने कहाँ जाने भएर एकदम भौतारिएर बसेको, फोन पनि उठाउँदैन, फोन स्विच अफ छ। घर जाउँ भने घर पनि चिनेको छैन। हामी त के गर्ने भनेर बिचली भयो नानी, हाम्रो त बर्बादै भयो नि।
लौ न, अस्ति भर्खर मैले तपाईँहरूलाई भनेको थिएँ नि, मेरो कुरा सुन्नु, फसेला यो कागजपत्रहरू राख्नु भनेर। अब फस्यो, अब जे हुनु भइहाल्यो। अब जिल्ला प्रशासन अगाडि 16 नम्बर कोठा छ, त्यहाँ गएर चाहिँ तपाईँको छोरालाई निकाल्ने हो कि के गर्ने हो भनेर चाहिँ हाम्रो सर म्याम हुनुहुन्छ, त्यहाँ गएर चाहिँ तपाईँहरूले सूचना लिन सक्नुहुन्छ।
हस् म्याम हस्, मैले त बुवाहरूलाई पहिले नै भनेको थिएँ, उहाँहरूले मान्नु नै भएन। त्यो सरलाई पनि मैले केही कागजपत्र दिनुहोस् न भनेको मान्नु नै भएन। हुन्छ हुन्छ, हजुरलाई धेरै धन्यवाद, हामी जान्छौँ।
ल हुन्छ, यो अफिसको नम्बर हो, तपाईँहरूले चिन्नु भएन भने यही नम्बर जिल्ला प्रशासन अगाडिको 16 नम्बर कोठा आप्रवासी स्रोत केन्द्र भन्ने छ, त्यहीँ जानु होला।
नानी कहाँ कहाँ हो अफिस, कहाँ हो नानी यो अफिस? ल ल जाउँ जाउँ जाउँ।
ए यो काकालाई परेछ लौ न चोट, परेछ लौ न चोट, कस्तो दिनमा बनायो पासपोर्ट, ऐन
छ, ऐना पारो छ, विदेश जाने नेपालीलाई साह्रै गाह्रो छ। कति पर्यो तो रातो गन्जीलाई, तो रातो गन्जीलाई, यो सूचना पासपोर्ट बनाएर बसेका जेन्जीलाई ऐना पारो छ, ऐना पारो छ, विदेश जाने नेपालीलाई साह्रै गाह्रो छ। मार्केट यो चुरोट र खैनीले, चुरोट र खैनीले, पैसा बचाउ दिदी र बहिनीले, ऐना पारो छ, ऐना पारो छ, विदेश जाने नेपालीलाई साह्रै गाह्रो छ। हस्, धन्यवाद।
सावधान सावधान, यो एउटा अन्तर्राष्ट्रिय आप्रवासन दिवस 2025 को उपलक्ष्यमा नीलकण्ठ नगरपालिका धादिङले आयोजना गरेको।